सबैभन्दा पहिले आजको खास खबर। निर्वाचन परिणाम आफ्नो पोल्टामा पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको तयारीमा जुटेको छ। भावी प्रधानमन्त्रीमा घोषित बालेन्द्र शाह बालेन चुस्त र छरितो मन्त्री परिषद गठनको तयारीमा लाग्नु भएको छ। निर्वाचन आयोगले परिणाम राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाए लगत्तै संविधानको धारा 76 को उपधारा 1 अनुसार सरकार गठनको प्रक्रिया सुरु हुनेछ। निर्वाचन आयोगले समानुपातिक तर्फ थ्रेसहोल्ड कटाएका 6 दललाई भोलिसम्म बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये निर्वाचित हुने उम्मेद्वारको नाम पठाउन समय दिएको छ। दलहरूले नाम बुझाए लगत्तै प्रक्रिया पूरा गरी चैत 5 गतेभित्र समानुपातिक तर्फका निर्वाचित सांसदहरूलाई प्रमाणपत्र प्रदान गर्ने तयारी गरिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो।
अब उहाँहरूले पठाएको सूचीलाई आयोगले एकचोटि चेक जाँच गर्छ। निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था बमोजिम उहाँहरूले सूची पेश गर्नुभएको छ कि छैन भनेर अनि चेक जाँच गर्दाखेरि ठिक रहेछ भनेदेखि आयोगले त्यसलाई निर्णय गरेर प्रमाणपत्र वितरण गर्छ। 110 जना समानुपातिकका उम्मेद्वारहरू विजय भएको घोषणा गरेर टेन्टेटिभली 5 गते चैत्र 5 गते चाहिँ प्रमाणपत्र वितरण गर्ने कि भन्ने कुरा भइरहेको छ।
अन्तिम परिणामपछि निर्वाचित सांसदहरूको शपथ ग्रहण हुनेछ। संघीय संसद सचिवालयले सांसदको शपथ ग्रहणमा कम्तीमा 3-4 दिन समय आवश्यक पर्ने बताएको छ। सचिवालयले परिणाम प्राप्त भए लगत्तै शपथको तयारी सुरु गर्ने प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
मानिलिउँ 5 गतेसम्ममा अन्तिम मत परिणाम सार्वजनिक भएको अवस्थामा कम्तीमा पनि 3-4 दिन चाहिँ सचिवालयको लागि आवश्यक पर्ने देखिन्छ शपथ ग्रहण अगाडि। सरकार छिटो बनाउनका लागि पहिला शपथ गरौँ अनि सरकार बनाऊ भन्ने तरिकाबाट राजनैतिक दलहरूले कुरा गरेको अवस्थामा अलिकति छिटो गर्नुपर्ने बाध्यात्मक अवस्था आउन पनि सक्छ। जिल्लाबाट आउने निर्वाचित सदस्यहरूलाई छोटो समय हुन पनि सक्छ। यदि त्यस्तो कुरा आएन भने, किन भन्दाखेरि शपथ खानु अगाडि पनि यसअघि पनि सरकार गठन भइसकेको अवस्था हो। दुईटै अभ्यास छ, प्रतिनिधि सभाको शपथ खाएर सरकार गठन गर्ने र चाहिँ सरकार गठन गरिसके पछाडि शपथ खाने दुईटै अभ्यास यसअघि छ। त्यसकारण जुन गर्दा पनि भयो।
तर रासोपाले शपथ ग्रहण अगाडि नै सरकार गठनको तयारी गरेको छ। शपथ ग्रहण अगाडि पनि सरकार गठन हुने अभ्यास यसअघि पनि गरिएको संसद सचिवालयका प्रवक्ता गिरीले जानकारी दिनुभयो।
विगतमा बिना शपथभन्दा अगाडि पनि सरकार गठन भएको उदाहरण छ। त्यसकारण जिल्लाबाट आउने सदस्यका लागि हामीले समय केही न केही राख्नै पर्ने हुन्छ, शपथका लागि होस् अथवा अधिवेशनका लागि आह्वान भएर आउने बेला होस्। त्यसकारण हामीले यो पहिलोचोटि हो, फेरि अब निर्वाचन भइसके पछाडि आउने उहाँहरू जिल्लातिरै हुनुहोला होइन। अब उहाँहरूलाई खबर पुर्याउनु पर्यो होइन। हुन त हामीहरू सचिवालयले खबर गर्छ नै, सकेसम्म टेलिफोनै गर्छ। त्यसका लागि पनि सचिवालयले 275 जनालाई बोलाउँदाखेरि सूचनाहरू प्रकाशित गर्छ होइन। सम्बन्धित जिल्लाको सिडिओलाई पनि खबर गरिदिनुहोस् भनेर पनि भन्छ। त्यसो गर्दा पनि आउनु पर्यो, समय लाग्नु पर्यो, लाग्छ। त्यसले गर्दाखेरि 4-5 दिन त निर्वाचनको अन्तिम मत परिणाम आए पछाडि नै लाग्ने देखिन्छ चित्रमा पनि।
जनतासँग गरेको बाचा पूरा गर्ने गरी काम गर्न रासोपाका नेताहरू कम्मर कसेर लागेको दावी गरेका छन्। जेनजी आन्दोलनका अभियन्ता समेत रहनुभएका गोर्खाबाट निर्वाचित सांसद सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर आशीर्वाद लिएको बताउनु भएको छ। उहाँले सरकार गठनमा भन्दा पनि जनतासँग गरेका बाचा अनुसार काम गर्न अहिलेदेखि नै मौन व्रत बसेर खटिएको बताउनु भएको छ।
त्यो आशीर्वाद लिएको मात्रै हो, जितेर आयो आऊ भनेर भन्नुभएको थियो, त्यही त्यो मात्रै गरेको। त्यो मैले के हेरेको छुइनँ हजुर, मैले देखिहाल्नुभयो, म कामै काममा कुदिरहेको छु। त्यो अब पार्टीले गर्नुपर्ने चिज हो, पार्टीले गर्दैछ होला होइन। तर म चाहिँ आफ्नो काममा चाहिँ कुदिसकेँ। धेरै समस्या छ हाम्रो ठाउँमा, त्यसमा बिजी छु अहिले चाहिँ।
अब समस्याको पहिचान गर्दै हुनुहुन्छ यहाँ त्यसो भए?
समस्याको पहिचान त गरिसक्यो, अब त्यसलाई एड्रेस गर्ने कुरा चाहिँ गरिरहेको छौँ। अब अहिले आफूले गरेको बाचाहरू पुरा गर्नुपर्नेलाई बाटोघाटोको कुराहरू, खानेपानीको त्यहाँहरू भ्रष्टाचार भएको कुराहरूमा त्यहाँ दुईवटा छानबिन आयोग गठन गरिसकेको अवस्था छ होइन। अब नेपाल एयरलाइन्समा भ्रष्टाचार भएको कुरामा छानबिन आयोग गठन गरिसक्यो, त्यसको लागि पनि अहिले नै गरिसक्यो हामीले होइन, अहिले भएको सरकारबाट नै होइन। त्यसो नेपाल टेलिकमको त देखिहाल्नु भयो। अब त्यो टाइगर पार्क भयो, बाँदरको समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले ठुलो हनुमान पार्क बनाउने भनेर सोचिरहेको छौँ, त्यसको लागि पनि। अनि यस्तै खालको तपाईँको कन्सेप्टहरू, नयाँ नयाँ कन्सेप्टहरू ल्याएर चाहिँ हामी अगाडि बढिरहेको छौँ अहिले।
जेनजी आन्दोलनको बलमा बनेको सरकार चुनाव सकेर बाहिरिँदैछ भने आन्दोलनको रापतापमा झन्डै 2/3 बहुमत ल्याएको रासोपा सरकार निर्माणमा जुटेको छ। वर्तमान सरकारले जेनजी आन्दोलनको प्रतिवेदन पनि सार्वजनिक नगरी बिदा हुने तर्खर गरेको छ। यो सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने देखिएको रासोपा सांसद सुदन गुरुङले बताउनुभयो। उहाँले अब बन्ने रासोपाको सरकारले नै त्यो प्रतिवेदन सार्वजनिक गर्ने बताउनुभयो। उहाँले आफूले मन्त्री परिषदमा जाने नजाने अहिले कुनै टुङ्गो नगरेको पनि सुनाउनु भएको छ।
मेरो विचारमा सरकारले गर्नुपर्ने हो, तर मेरो विचारमा सरकारले अहिले गर्छ जस्तो देख्दिनँ मैले अवस्था। अब पन्छिनी खोज्नु भइरहेछ गृहमन्त्रीज्यू होइन, अब उहाँ त सक्नु हुँदैन, त्यो सबैजनालाई थाहा नै छ होइन, त्यही भएर पन्छिनी खोज्नु भइरहेछ, त्यही त हो। उहाँले त गर्नु हुँदैन, यो त मलाई थाहा छ। त्यतिसम्म हिम्मत भएको आँट भएको मान्छे चाहिँ होइन।
अब रासोपाकै सरकार बनेपछि मात्रै हजुर, यहाँ नै गृहमन्त्री बन्दै हुनुहुन्छ कि
अब हामीले आफै गर्छौँ। होइन, त्यस्तो कुरा नगरौँ मैले, म त्यसमा ध्यानै छैन मेरो त त्यहाँसम्म।
मन्त्री बन्नेहरू कुरा के छ?
मैले केही काहीँ केही हेरेको छुइनँ, साँच्चीकै हो। देखिहाल्नु भयो, म केही मन्त्रीको लागि कहीँ कुदिया देखाउनु भएको त्यो पहिला पनि त्यो त मन्त्रीको मेरो लागि त पहिला नै आएको चिज हो नि।
सुदन गुरुङलाई बालेन सरकारको क्याबिनेटमा देख्न पाइन्छ कि पाइँदैन भन्ने हो?
अब त्यो हेरौँला, अब त्यो समयले बताउँछ होइन, त्यो समयले केमा गर्छ।
चुनावी परिणामले रासोपा ठूलो दल बनेको छ। विगतमा वैकल्पिक शक्तिको रूपमा उभिएको रासोपा अब राजनैतिक मूलधारमा पुगेको छ। जनता समक्ष गरेका बाचा पूरा गर्नुपर्ने जिम्मेवारीमा पुगेको रासोपा गम्भीर गृह कार्यमा जुटेको छ। मतदाता समक्ष गरेको बाचा पूरा गर्ने गरी गृह कार्यमा लागेको रासोपा नेताहरूको दावी छ।